र के हामीसँग जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ साहब आइसक्नु भएको छ। हामी रत्ननगर नगरपालिकाको प्रशासकीय अधिकृतज्यू र अन्य सुरक्षाकर्मी साथीहरू र यहाँ साथीहरू र तपाईँको हाम्रो चाहिँ तपाईँको मन्दिर टोली यति बेला रुपक पाउरोटी उद्योगमा
चाबी आइपुगेन।
फिल्ड हेर्दै हुनुहुन्छ।
हेलो
यहाँको तयारी अवस्थाको बारेमा
हजुर, गेम सुरु हुन लाग्यो।
आइसक्नु भएको छ।
सटर चाहिँ
यताबाट होला हामी सर,
यताबाट
खोइ हाम्रो रुपक साहु आउनु पऱ्यो ल। चाबी को छैन?
ताला लाउनु त ठिक लाउनु भने होइन त।
खाद्य पदार्थ र कहाँ बनेको उत्पादित सामानमा म्यानुफ्याक्चर डेट र एक्सपायरी डेटको उल्लेख नगरिकन उपभोक्ताको माग यो चाहिँ रत्ननगर नगरपालिकाको अनुगमन टोलीले सिल गरेको थियो र अहिले यति बेला हामीसँग चितवन जिल्ला प्रशासनको सहायक सिडिओ सर र हाम्रो इलाका प्रहरी कार्यालयको इन्सपेक्टर सर, हाम्रो रत्ननगर नगरपालिकाका प्रशासकीय अधिकृत र हाम्रो चाहिँ सहकर प्रहरी बलका इन्सपेक्टर साहब र उहाँको सिनियर टिमले यति बेला चाहिँ रुपक पाउरोटी कारखाना उद्योगभित्र चाहिँ यहाँको विषयवस्तुको बारेमा बुझ्नलाई अब केही बेरमा जाँदै हुनुहुन्छ।
के भयो दाइ? खुलेन? सार्दै क्या?
पाँचवटा थियो कि चाबी एकै ठाउँमा, उता गएर यता लगाएको एकै ठाउँमा, त्यही भएर।
यो चाहिँ हो कि
अर्को पनि यसो यो त होइन होला।
पछि खै
उतापट्टि पनि एउटैमा पऱ्यो, सबै लास्टमा त्यही रहेछ, त्यही रहेछ।
ठ्याक्कै यो गर्नु।
बहुत गर्मी छ।
लास्ट गर्मी छ। त्यही माथि
पहिला पहिला उतापट्टि बन्द गरेको नि त्यो सटर खोलिदिनु पर्छ, नत्र देखिँदैन।
सटर खोल्नु, ए सटर
सटर पनि
सटर चाबिला।
लगा।
ल यसको चाबी म हेरेर अरू चाबी ट्राई गरौँ त, अँध्यारो छ त्यति मजा लाउनु।
फेरि मिसियो।
अनि मिसिने बेग्लै छ।
ए।
त्यस्तो चाहिँ बेग्लै छ। त्यो लाइट पनि होला नि त।
लाइट गएछ, 5 बजे आउँछ अरे। कता कता भनेर लाइट गएछ 5 बजे। त्यो सटरहरू
यत्रो लगानी गरेर चलाएपछि त ख्याल गर्नुपर्छ नि।
किरा
किरा अरिमा थियो।
हिजो हामीले हेरे हो यो।
हामीले
बन्द गरेर भर्खर खोलेको नि छिल, हिजो बन्द गरेर नि खोलेको।
यो लेभल पछि।
होइन, यो त यो हिजै अनि यसले चाहिँ हामीले चाहिँ
यो एक घन्टाको लागि चाहिँ मेसिनमा बनाएको सामान थियो, हामीले लेभल टाँसेको कि यहाँ छ, लेभल नटाँसेको यता आएर आउनु, यहाँ लोक सामान
बिग्रिन्छ भनेर हामीले चाहिँ हप्ता भएर हाल्ने होइन?
होइन, एक बोरामा 1 किलो हालिन्छ यो।
होइन, यसको अथोराइज हुनु पऱ्यो कि कति मात्रामा हाल्ने, के हाल्ने, यसको ल्याब टेस्ट परीक्षण
यस्तो बोरामा ल्याएर हाल्नु त भएन नि, यसको पनि लेभल हुनु पर्यो, यसको पनि चाहिँ प्रोडक्ट
यसको हुनु पर्यो, कहिलेसम्म युज गर्ने नगर्ने भनेको।
साल्टुको लागि त्यो आयो, त्यो बिले आयो, यसमा एक बोरामा 1 किलो हाल्ने भनेर यसको उनी छ।
अनि यस्तै हो, दुर्गाको त्यो बनाउने यस्तै हो। यसको खोइ त सुन न, कति अवधिसम्म काम गर्न मिल्ने, यसको चाहिँ प्रयोग गर्न मिल्ने?
6 महिनासम्म।
खोइ त लेभल कहाँ छ? खोइ लेभल त्यो त 6 वर्ष भयो, के थाहा छैन।
यहाँ लेखेको हुन परेन।
हुँदैन, स्टिकर तिम्रो पाउटी तिम्रो।
होइन, हाम्रा नागरिकहरूले खाने चिज हो नि त्यो त।
जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार न कसैलाई पनि छैन नि। यो त व्यापार व्यापारको लागि गर्ने हो कि स्वास्थ्यलाई गम्भीर मान्छेसँग सिटामोल खाने पैसा छैन अनि लाख।
यसलाई के गर्ने अब केही त गरिदिनु पर्यो।
मिडियामा जस्तो छ है पुरै पिटिएम।
म्याद नलागेको र म्यादहरू नराखेको यो अखाद्य जति नष्ट गर्छ।
अनि उनलाई चाहिँ जिल्ला प्रशासन बोलाउने, त्यो यही के अरे गुणस्तरहीन म्याद न के अरे लेभल नलागेको वस्तुमा जे कारवाही गर्नु भनेको छ त्यो हेरेर उहाँलाई चाहिँ जरिमाना हुन्छ।
सर एकपल्टलाई माफ गर्नु,
एकपल्ट त्यो चाहिँ माफ हुँदैन, त्यसमा चाहिँ माफ हुँदैन। तपाईँको
अब यसपछि गल्ती भयो भने म यसको म जिम्मेवारी पुरा लिन्छु।
होइन, एकचोटि मान्छे एउटा मारे भनेपछि गल्ती भयो, अर्को मारे भने कारवाही गर भनेर त्यो सुझो पाइँदैन। गल्ती भएपछि कारवाही के अरे जरिमाना हुन्छ, ऐन अनुसार कारवाही हुन्छ।
अब नबोलौँ, यसलाई लिएर जानु। त्यो जुन अहिलेको पनि
त्यो लेभल नभएको जति गाडीमा हाल्ने
भाइहरूलाई भन्नु
आफूले भने कुन लेभल छैन त्यो लिएर हाल्दैन। अनि अरू हामीले हेर्न पर्ने हिजो दुनोट बनाउने जुन एउटा तेल छ तिनीहरू होइन काम गर्ने के
होइन, गुणस्तरहीन त नष्ट गर्ने गरिहाल्नु।
तेल पनि नष्ट गर्न
तेल
खोलेर सफा भएन।
दुनोट बेल्ने ठाउँ यस्तो
होइन, यो अर्को यस्तो त धेरै राम्रो, यो सफा गऱ्यो भने माथिबाट सफा
थियो, यिनीहरूले माथिबाट आएर
रियालिटी
यहीँ छ त अस्तिको
सब भिडियो छ हामीसँग सबै, त्यो तेल चाहिँ यही हो सर।
यही त हो नि।
ल त्यो उ गर्ने
यही भाँडो त नि यो यस्तो छ अवस्था अहिले सफा गरेर बनाएको।
माथिबाट
हेरी साध्यै थिएन, त्यो भित्रभित्रै तेल गरेर चाहिँ पुरै त्यो भित्रै दुनोट अड्केर बसेको अवस्था थियो।
सबै आइसक्यो।
अहिले त यो त कहाँबाट छिरिरहेको मान्छे?
रातिबाट आएर यहाँबाट आयो।
यो मान्छे अलिकति बदमास जस्तो लाग्यो मलाई। तल त हामीलाई के गर्नु?
हामीले यहाँ आइसकेपछि यहाँ उत्पादन भएका विभिन्न खालका पाउरोटी लगायतका खाद्यवस्तुहरू त्यसमा चाहिँ लेबल छैन, उत्पादन मिति उल्लेख छैन, उपभोग्य अवधि कहिलेसम्म हो भन्ने उल्लेख गरेका छैन, त्यस्ता सामानहरू भेटायौँ। अनि त्यस्तै चाहिँ एउटा चाहिँ यो गुणस्तरहीन एउटा साल्टो नामक के हो त्यो सायद त्यो पाउरोटीमा हाल्ने वस्तु होला, त्यो भेट्यौँ र त्यो पाउरोटी तल्ने तेल गुणस्तरहीन पायौँ। अब हामीले यसलाई चाहिँ यो जुन उपभोग्य मिति र उपभोग्य कहिलेसम्म गर्न मिल्ने भन्ने जुन लेबलै नभएका वस्तुहरू छन् ती सबै हामीले नष्ट गर्छौँ र जुन गुणस्तरहीन यो साल्टो त्यस भन्ने छ, त्यस्तै चाहिँ तेल छ, यिनीहरूलाई चाहिँ हामीले नष्ट गर्छौँ र जुन यो उत्पादक हो यसलाई चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 अनुसार यसलाई चाहिँ हामीले कारवाही गर्छौँ।
पाउरोटी बनाउन प्रयोगमा ल्याउनै लागेको पिठोमा पनि किरा भेटियो, यसको चाहिँ अधिकतम के अरे कारवाही चाहिँ के हुन सक्छ?
त्यो पनि अब उत्पादन मिति नाघेको छ र स्टोरेज राम्रो छैन भने त्यो पनि त्यही अनुसार जुन के अरे उपभोक्ता संरक्षण ऐनमा खाद्यवस्तुमा हुने गुणस्तर आदि इत्यादिको बारेमा उल्लेख छ, ती सबै हेरेर हामीलाई चाहिँ कुन उपयुक्त जरिमाना ठहर्छ त्यही हामीले जरिमाना गर्छौँ।